ट्रम्पलाई गोली हान्ने 20 वर्षे क्रक्स, एफबीआईले भन्यो यो ट्रम्पको हत्या प्रयास नै हो। शनिबार पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई गोली हान्ने 20 वर्षे युवकको नाम थोमस मथ्यू क्रक्स रहेको अमेरिकी सङ्घीय जाँच ब्युरो एफबीआईले बताएको छ, जसलाई सुरक्षा कारबाहीमा घटनास्थलमै मारिएका थिए। शनिबार पेन्सिल्भेनियामा चुनाव प्रचाररत रहेका बेला ट्रम्पलाई गोली हानिएको थियो। कान र छेउछाउको भागमा घाउ लागे पनि ट्रम्प सुरक्षित छन्। एफबीआईले आइतबार एक विज्ञप्ति जारी गर्दै उनी क्रक्स नामको व्यक्ति भएको बताएको छ। सुरक्षा कारबाहीमा मारिएका क्रक्सको साथमा कुनै पहिचान खुल्ने कागजात नभएकोले उनको बायोमेट्रिक र डिएनए परीक्षण गरेर पत्तो लगाएको हो। उनी बेथल पार्क पेन्सिल्भेनियाको बासिन्दा हुन्। उक्त स्थान शनिबार ट्रम्पको चुनावी र्याली रहेको ठाउँबाट अन्दाजी 35 माइल दक्षिणमा रहेको छ। सीएनएनका अनुसार क्रक्सले सन् 2022मा बेथल पार्क हाई स्कुलबाट स्नातक गरेका थिए। पेन्सिल्भेनियाको मतदाता डेटाबेसको सूची अनुसार उनको नाम, उमेर र बेथल पार्क ठेगानासँग मेल खाएको सीएनएनले जनाएको छ। एक प्रत्यक्षदर्शीका अनुसार गोली चल्नु केही मिनट अघि छतमा राइफल बोकेको एकजना व्यक्ति देखेको र उक्त बन्दुकधारी व्यक्ति बटलर काउन्टीको ठिक बाहिर बिल्डिङको छतमा घस्रिरहेको देखेको बीबीसीलाई बताएका छन्।
We noticed a guy crawling, arm, you know, bear crawling up the roof of the building beside us, 50 feet away from us. So we're standing there, we're pointing at the guy crawling up the roof.
And he had a gun, right?
He had a rifle.
A rifle.
We could clearly see him with a rifle. Absolutely. We're pointing at him. The police are down there running around on the ground. We're like, hey, man, there's a guy on the roof with a rifle. And the police are like, huh, what? Like they didn't know what was going on. I'm thinking to myself, I'm like, why is Trump still speaking? Why have they not pulled him off the stage? I'm standing there pointing at him for 2-3 minutes. Secret Service is looking at us from the top of the barn. I'm pointing at that roof, just standing there like this.
ट्रम्पले आफूमाथि गोली प्रहारको घटनापछि पनि चुनावी अभियानलाई जारी राखेका छन्। आइतबार उनी अस्पतालबाट डिस्चार्ज भएका छन् र पुनः चुनावी अभियानमा सक्रिय भएका छन्। आगामी नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनका लागि रिपब्लिकन उम्मेद्वार ट्रम्प र डेमोक्रेट उम्मेद्वार जो बाइडेन प्रतिस्पर्धामा उत्रिएका छन्। उनको हत्या गर्ने उद्देश्यले गोली प्रहार भएको एफबीआईको प्रारम्भिक अनुसन्धानले देखाएको छ। गोली प्रहारको घटनापछि अस्पतालमा सामान्य उपचार गरी ट्रम्प न्यू जर्सी स्थित आफ्नो घर फर्किएका छन्।